भन्न चाहे, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भाग।
Hello everyone, welcome back to my YouTube channel। साथीहरू, म आज पनि एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँहरूले थोरै हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ, विश्वप्रकाश शर्माले, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के भन्दै हुनुहुन्छ, पहिला रवि लामिछानेको बारेमा के बोल्नु भएको थियो र अहिले के बोल्दै हुनुहुन्छ। पहिला बोलेको कुराहरू सुनौँ र फेरि हामी अहिले बोलेको कुरामा थोरै चर्चा गर्नेछौँ। हामीले नेक्स्ट अर्को भिडियोमा हामीले चर्चा गरिसकेका छौँ, त्यो पनि त्यसको लागि फेरि हामीले अलिकति रिमाइन्ड गरौँ भनेर हामीले यो भिडियो मार्फत पनि थोरै जानकारी दिन खोजेका छौँ। पहिला रवि लामिछाने रविको बारेमा विश्वप्रकाश शर्माले दिएको यो कुरा सुनिसकेपछि मलाई एउटा कस्तो लाग्यो भने नेपालको राजनीति गर्ने जति पनि राजनीतिक कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई राजनीति गर्दाखेरि लाज घिन भन्ने कुरा छैन है। जे बोल्दा पनि हुने, जे बोले पनि जनताले पत्याइदिनु पर्ने, जे बोले पनि जनताले मानिदिनु पर्ने, सुनिदिनु पर्ने यिनीहरूको कुराहरू ल सुन्नु न तपाईँहरू। जे बोल्दै पनि हुने, जनतालाई जसो बोले पनि हुने, जे गर्दै पनि हुने, जसरी भन्दै पनि हुने, यो खालको अभिव्यक्ति विश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यो बोलेको थोरै हामी क्लिप सुनौँ अनि हामी फेरि चर्चा गर्छौँ है त।
रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी
ल हेर्नुहोस् त, आफ्नो पार्टीसँग सहकार्य गर्दाखेरि मान्छेले त्यसको चर्चा परिचर्चा गर्ने र जब आफ्नो पार्टीसँग छुटिन्छ त्यसपछिका दिनहरूमा खेदो खन्न सुरु गर्ने, यस्ता दैचिउरे कुरा गर्दाखेरि तपाईँहरूको मनमा लागेको प्रश्न कमेन्ट बक्समा गर्नुहोला। च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै खालको भिडियो लिएर आउने कोसिस गर्नेछौँ, प्लिज च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई के लाग्छ? विश्वप्रकाश शर्मा त मलाई केही हदसम्म ठिक जस्तो लागिरहेको थियो, योभन्दा अगाडि राम्रो कुराहरू गर्नुभएको थियो। उहाँको भिजन, उहाँको बोल्ने शैली, उहाँको बोलीमा मान्छेहरूलाई एक खालको मोहित पार्न सक्ने र लट्ठ्याउन सक्ने खुबी चाहिँ उहाँको छ। तर जुन खालको अहिले अभिव्यक्ति दिँदै आएको छ र अहिले जुन सदनमा 3-4 दिन अगाडिको यो जुन बोली क्लिप्सहरू भाइरल भएको छ, जति पनि उहाँले सदनमा बोल्नुभयो, झन्डै झन्डै 37 मिनटभन्दा लामो उहाँले भाषण गर्नुभयो, सदनमा प्रस्तुत हुनुभयो, तर देश र जनताको निम्ति कुनै पनि कुरा बोल्नु भएको थिएन। तर एउटा व्यक्ति विशेषलाई उहाँले त्यत्रो टाइम खर्चेर बोल्नुभयो, त्यो बोल्न पर्ने जरुरत पनि थिएन। अहिले कानुनी कटघेरामा हुनुहुन्छ, त्यसरी बोलेर खेदो खनिराख्नु पर्ने छैन। तर पहिला बोलेको अभिव्यक्तिलाई आफूले एकचोटि रिमाइन्ड गरेर सुन्नु भएको भए अस्तिको संसदमा सदनमा त्यसरी बोल्नुपर्छ भन्ने मलाई लाग्थेन होला, लाग्दैन थियो होला। तर त्यो मुखले बोलिसकेपछि फेरि यसरी बोल्नुपर्छ भन्ने मलाई लाग्थेन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् ल। सुनौ न, यस्तो खालको अभिव्यक्ति दिइराख्दाखेरि तपाईँहरूको मनमा पनि यावत प्रश्नहरू आउन सक्छ। यस्ता खालको व्यक्तिहरूलाई तपाईँले कसरी बुझ्नुहुन्छ? आगामी दिनमा अब तपाईँहरूले कसरी चुनावमा भोट हाल्नुहुन्छ, कसरी जिताउनुहुन्छ, कसरी मनोनीत गराउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको मनमा, तपाईँहरूको ठाउँको मान्छेले पनि यो सुन्नुपर्ने हुन्छ, त्यो ठाउँको मान्छेले पनि अब बुझिदिनु पर्ने हुन्छ क्या। मलाई लाग्छ सुन्नुहोस् यो कुरा उहाँले पहिला बोलेको र अहिले बोलेको, ल सुन्नुहोस् त, यो पहिला बोलेको तपाईँलाई अहिले बोलेको चाहिँ म केही समयपछि फेरि सुनाउँछु, थोरै यो हामी सुनौँ है त। ल
हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले
ल हेर्नुहोस् त, पहिला चाहिँ अब होइन रवि लामिछानेलाई फसाउन खोजे भनेर रवि लामिछानेकै बारेमा चर्चा परिचर्चा गरेर बोल्ने, अहिले रवि लामिछानेको बारेमा खेदो खनेर काङ्ग्रेसले हात धोएर लागेको छ। काङ्ग्रेस पार्टी अहिले रविको बारेमा, काङ्ग्रेस र एमाले भन्ने पार्टी चाहिँ अहिले रविको हात धोएर लागेको छ। यसलाई सकाउनुपर्छ, 84मा कुनै पनि हालतमा ल्याउनु हुँदैन, कुनै पनि हालतमा 84मा यिनलाई ल्यायो भने हामी सकिने वाला छ भन्ने एउटा मनमा त्यो खालको एउटा त्रास भएर हो कि यो खालको उहाँहरूले बोल्दै आउनु भएको। अहिलेको यो सदनमा, संसदमा, सडकमा जति पनि उहाँहरूले जति यातना गर्नुभएको छ, जति राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ खेदिराख्नु भएको छ, सायद यो बोली एकचोटि उहाँहरूले बोलिदिनु भए भए आज त्यो लाज भइदिएको भए, त्यो एउटा नैतिकता भइदिएको भए, राजनीतिमा एउटा नैतिकता भन्ने भइदिएको भए सायद अस्ति त्यसरी बोल्नु हुन्थेन भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् ल। हेर्नुहोस् त बिचरा के बोलेको होला यार, बोल्न सकेको होइन, लाज भन्ने हुँदैन यार। अब त्यो मुख कसरी देखाउने भन्ने कुरा मलाई लाग्छ कि यो राजनीति गर्ने मान्छेहरूलाई लाज भन्ने चाहिँ हुँदैन होला जस्तो लाग्छ कि। हेर्नुहोस् त, मलाई त काङ्ग्रेसमा चाहिँ ठिकै छ है, विश्वप्रकाश शर्मा पनि एकदमै राम्रो मान्छे हो भन्ने लाग्थ्यो। गगन त गए सकियो, खतमै भयो भन्ने थियो। हुँदा हुँदा अहिले जुन खालको विश्वप्रकाश शर्माले अहिले जुन अस्तिको सदनमा बोलिसकेपछि चाहिँ उहाँको हाइट उहाँको हाइट पनि डाउन भएको छ क्या। उहाँको जति चर्चा थियो नि अस्तिको, त्यसले जनताले अब कसरी विश्वास गर्ने भन्ने कुरा क्या। पहिला उसले कसरी बोलेको थियो, पहिला बोलेको कुरा हेर्नु त, यो पहिला बोलेको कुराहरूलाई तपाईँले क्लिपमा लिनुहोस् त, सुन्नुहोस् त, अहिले बोलेको यो कुराहरू सुन्नुहोस् त, हेट आकाश जमिनको फरक यार। मान्छेलाई कति झुटो बोल्न सक्ने, मान्छेलाई कति ढाँट्न सक्ने, जनतालाई कति ढाँट्न सक्ने, कति झुटो बोल्न सक्ने भनेको क्या। बाफ्रे बाफ यार। अब जनताले फेरि पत्याइदिन्छन् यस्ता मान्छेहरूलाई, फेरि जनता कति भेडो हो भन्ने लाग्छ क्या मलाई। जनताले यस्ता मान्छेहरूलाई फेरि पत्याइदिने, यस्तो मान्छेको कुरा सुनेर विश्वास गरिदिने, यस्ता मान्छेहरूले चाहिँ देशलाई विकास गर्छ भनेर हामीले विश्वास मानिदिनु पर्ने, विश्वास गरिदिनु पर्ने, फेरि चुनावमा आयो भने भोट हालेर जिताइदिन पर्ने ल हेर्नु त। हामी कति बेकुफ छौँ यार, हामी नेपाली जनता कति बेकुफ छौँ। हाम्रो नेपाली जनतालाई यिनीहरूले यस्तो बोरामा हालेको छ, तर त्यो कुरा बुझ्दैनन्। हेर्नुहोस् त ल बिचरा यार। ल सुन्नुहोस् त यो यसको यिनको बोली। पहिला रवि लामिछानेको बारेमा कति राम्रो कुरा गर्नुभएको, अहिले सुनौ त। अहिलेका तपाईँहरूले सुन्नु भएन त्यो, यो सुनौ पहिला बोलेको हामी थोरै।
यसैले तपाईहरुलाई भन्न चाहे, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ, जो
ल हेर्नु त, दोष जति जति पनि गाली जति रवि लामिछानेको भागमा थुपारेर अहिले होइन, त्यो भन्ने मान्छेले, त्यो खालको अभिव्यक्ति दिने मान्छेले अस्ति कसरी बोल्नुभयो सदनमा, तपाईँहरूले सुन्नुभयो होला, निकै भाइरल पनि छ। मैले त्यो भिडियो पनि बनाएको छु, त्यो भिडियोको पनि म थोरै अन्त्यसम्म त्यो क्लिप राख्छु, के बोलेको रहेछ सदनमा अस्ति। अस्ति रवि लामिछानेलाई कसरी अभिव्यक्ति दिएको थियो, यति खराब प्रदर्शन दिनुभएको थियो कि यति नराम्रोसँग भन्नुभएको छ। अहिले यो बोली यो बोल्दाखेरि त्यतिखेर यो सुनेर त्यो सुन्यो भने विश्वप्रकाश शर्माले पनि त्यसरी भन्छ होला त रवि लामिछानेलाई भन्ने तपाईँको मनमा कता कता लाग्न सक्छ कि। यो तपाईँले सुनिसकेपछि अस्ति बोलेको सदनमा बोलेको जुन कुरा छ नि, त्यो कुरामा चाहिँ निकै फरक छ क्या, निकै फरक तरिकाले प्रस्तुत हुनुभएको छ भनेपछि अहिलेको कुरा र अब यिनीहरूको कुरालाई कसरी विश्वास गर्ने भन्ने कुरा न हो यार साथीहरू। तपाईँहरूको मनमा लागेको च्यानललाई पनि सब्सक्राइब गर्दै जोडिनु ल, जति पनि हुन्छ। फेरि हामी थोरै सुनौँ, थोरै मात्र बाँकी छ, थोरै सुनौँ, त्यसपछि हामी पहिलाको कुरा गर्नेछौँ है त। पहिलाको अस्ति बोलेको कुरा फेरि हामी थोरै क्लिप मार्फत देखाउनेछौँ साथीहरू।
सहकारी अपचरणको सन्दर्भमा।
हेर्नुहोस् त, पहिला कसरी बोल्नु भएको थियो, रवि लामिछानेको बारेमा कसरी सपोर्ट गर्नुभएको थियो, अहिले कसरी बोल्नु भएको छ भनेर यो भिडियो मार्फत पनि तपाईँहरूलाई थोरै जानकारी भयो होला। अहिले अस्तिको सदनमा कसरी बोल्नु भएको थियो, कसरी प्रस्तुत हुनुभएको थियो, थोरै त्यो हामी भिडियोको क्लिप हेर्छौँ र त्यसपछि हामी चर्चा गर्छौँ है त साथीहरू।
के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो।
राजनीतिमा के बोल्ने के नबोल्ने कसरी बोल्ने भन्ने कुरा तपाईँहरूलाई थाहा पाउनु भएन होइन। राजनीतिमा पहिला सही बोले पनि त्यो मान्छे गलत हो भनेर फेरि पछि बोल्न पर्ने बाध्यता हुन्छ। त्यस कारणले गर्दा राजनीतिक भनेको झुटको खेती, राजनीतिक भनेको व्यावसायिक हो। तपाईँहरूले कसरी लिनुहुन्छ? अहिले चाहिँ म चाहिँ लिन्छु राजनीतिक भनेको एउटा व्यापार व्यवसाय मात्रै हो। राजनीतिमा कसरी कमाउ धन्दा चलाउने र कसरी कमाउने र कसरी आफू चाहिँ सुखी हुने, आफू कसरी सम्पन्न हुने भन्ने चाहिँ राजनीतिक गर्ने मान्छेहरू जुन छ भाष्य, त्यो खालको मान्छे चाहिँ यिनीहरू नै हो है। राजनीतिक भनेको एउटा व्यावसायिकरण गर्ने भनेको यस्तो मान्छेहरूले हो होइन। त्यही मान्छेको पहिला चाहिँ सपोर्ट गरेर बोल्ने, त्यही मान्छे चाहिँ जो दोषी छैन भनेर बोल्ने, त्यही मान्छेलाई दोषी छैन केही पनि होइन, त्यस्तो केही पनि छैन भनेर त्यही मान्छेले पहिला बोल्ने, त्यसपछि फेरि अब आएर केही कुरामा चित्त बुझेन, केही कुरा मिलेन होइन, त्यसपछि त्यो मान्छेलाई खेदो खनेर कसरी सकाउने, कसरी लागेर यसलाई सकाउन सकिन्छ भन्ने कुरा चाहिँ यस्तो मान्छेहरूबाट तपाईँहरू बच्नु होला। यस्तो मान्छेबाट तपाईँहरू केही कुरा सिक्नु होला। राजनीति गर्नेहरूलाई जनताले यसरी सिकाउनुहोस्। अब यस्तो मान्छेलाई तपाईँहरूले यसरी सिकाउनुहोस् कि यसरी सिकाउनुहोस् कि ताकि भविष्यमा त्यो पनि राजनीतिमा चाहिँ अब राजनीतिक चाहिँ झुट गरेर हुँदैन, झुटो बोलेर हुन्न भन्ने कुरा चाहिँ तपाईँहरूले अब 2084मा प्रुभ गरिदिनु होला भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न जोडिनु होला भन्दै आगामी अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि सबै बाई बाई है त साथीहरू।